गर्मीमा महागर्मी हुने, पानी पर्दाखेरि बच्चाहरूले केही नसुन्ने जस्ता गराएर त्यसपछि पानी पनि चुहिने। अहिले हजुरले हेर्न सक्नुहुन्छ जस्ता चाहिँ उकिराखेको अवस्था पनि छ।
सोच्नु होला यो उमेरमा किन पढ्नु परेको। नेपालीमा चाहिँ फेरि भन्ने उखानहरू हरेक कुराहरू चाहिँ कसरी भन्छ भनेदेखि मर्ने बेलामा हरियो काँक्रो भन्छ।
गरेर हुँदैन, बा आमाले पनि बच्चालाई हेर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ उनीहरूले यो किताब पढेर सिक्छन्। बा आमाको जिम्मेवारीको बारेमा पनि उनीहरूले यस पाठबाट ज्ञान प्राप्त गर्छन्। अर्को भाइ बहिनीहरू चाहिँ खेल मैदानमा एक साथी र अर्को साथी बिच भलाकुसारी गर्ने, खेलहरू खेल्ने र रमाउने र यो सफा चौरलाई चाहिँ उनीहरूले खुसी साथ चुम्बन गर्ने काम गर्छन्। र पढ्ने क्रममा चाहिँ अङ्ग्रेजी, विज्ञान र नेपाली सम्बन्धी ज्ञान हासिल गर्ने पाठ्यपुस्तक थोरै मात्रामा हाम्रो लाइब्रेरी छ।
यतिखेर हामी मकवानपुर जिल्लाको हेटौँडा उपमहानगरपालिका वडा नम्बर 13 स्थित कालिका आधारभूत विद्यालयमा आइपुगेका छौँ। मसँग हुनुहुन्छ सङ्गीता वाइबा, जो व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
जस्तो यहाँको यो स्कुलको कालिका आधारभूत विद्यालयको अवस्थाको बारेमा थोरै बताइदिनुहोस् न।
हस्, धन्यवाद हजुरलाई। हाम्रो चाहिँ यस हेटौँडा 13मा रहेको श्री कालिका आधारभूत विद्यालयको बारेमा चाहिँ मैले भन्नुपर्दाखेरि 79 साल 10को महिना 8 गतेबाट चाहिँ सुरु भएको हो मेरो कार्यकाल। त्यस पश्चात चाहिँ हामीले विभिन्न यस ठाउँमा चाहिँ गर्नुपर्ने कामहरू गरेर आइरहेका छौँ। त्यसमा यस स्कुलको अवस्थाको बारेमा भन्नुपर्दाखेरि विगतको दिनकोलाई चाहिँ हामीले जहिले पनि बिर्सिनु हुँदैन। सुरुमा चाहिँ विद्यालयमा चाहिँ संस्थापक अध्यक्ष हुनुहुन्छ बुद्धिमान मोक्तानज्यू, त्यसपछि आएर चाहिँ कर्णबहादुर सिंहतानज्यू हुनुहुन्थ्यो, त्यसपछि आएर आइत सिंह मोक्तानज्यू हुनुहुन्छ, त्यसपछि आएर लामो कार्यकाल चाहिँ रामबहादुर वाइबाज्यूले चलाउनु भएको छ, त्यसपछि आएर चाहिँ कुमार सिंह बज्यू र कुमार सिंह बज्यू दाईको चाहिँ 79 साल 10को महिना 8 गतेसम्म चाहिँ उहाँले चलाउनु भयो भने त्यसपछि आएर चाहिँ अहिले म आफै सङ्गीता वाइबा चाहिँ यस व्यवस्थापन समितिको चाहिँ अध्यक्ष हुन सफल भएको छु।
विद्यालयमा सुधारहरू कहाँबाट सुरु गर्नुभएको थियो, विद्यालयको अवस्था कस्तो थियो, थोरै यो पनि बताउँ।
हजुर, मभन्दा अगाडिको कार्यकालमा चाहिँ भन्नुपर्दाखेरि यो भवनहरू चाहिँ अहिले जति पनि हामी आएको चाहिँ धेरै महिना भएको छैन, वर्ष पनि बितेको छैन। त्यस कारणले गर्दाखेरि अग्रज व्यक्तिहरूले नै उहाँहरूकै सहयोगमा चाहिँ कसैले जग्गा दिएर, कसैले के अरे विद्यालय व्यवस्थापन समितिमा बसेर चाहिँ यो स्कुललाई राम्रो बनाउनु पर्छ भनेर चाहिँ उहाँहरूको सहयोगबाट नै सुरु भएको हो। त्यस कारणले गर्दाखेरि यस विद्यालयमा चाहिँ जग्गा पनि सहयोग गर्नुभएको छ। म उहाँहरूको चाहिँ नामलाई चाहिँ लिन चाहन्छु। जस्तै आइती सिंह मोक्तान हुनुहुन्छ, उहाँले एक गट्टा सहयोग गर्नुभएको छ विद्यालयको नाममा। त्यस्तै गरेर मान बहादुर वाइबाज्यू हुनुहुन्छ, उहाँले पनि एक गट्टा सहयोग गर्नुभएको छ। त्यस्तै गरेर सनबहादुर बज्यू, उहाँले पनि एक गट्टा सहयोग गर्नुभएको छ। टोटल भन्ने हो भने चाहिँ हाम्रो विद्यालयको जग्गा भनेको चाहिँ अहिले 12 गट्टा 5 धुर चाहिँ रहेको छ। त्यो 12 गट्टा 5 धुर जग्गामा पनि कस्तो रहेको छ त भन्दाखेरि अहिले ठ्याक्कै यो के अरे ठुलो भवन रहेको यो विद्यालय रहेको जग्गा चाहिँ हामीसँग जम्मा 6 गट्टा छ भने चाहिँ 3 गट्टा यतापट्टि चाहिँ बिचमा चोक छ। पहिला उहाँहरूले सहयोग गर्नुभएको जग्गाहरू चाहिँ अहिले हामीले अलिकति संरक्षण गर्न सकेको छैन। पहिला जस्तो भवन बनेको छ त्यसलाई चाहिँ यही भित्रकै भवनले चाहिँ पुगिराखेको छ, तर भने जस्तो व्यवस्थित भवन चाहिँ हामीसँग छैन। हिजो अस्ति हामीले छुट्टी पनि दिनु पर्यो बच्चाहरूलाई चाहिँ गर्मीको कारणले। त्यो किन त भन्दाखेरि चाहिँ जस्तामा पढ्नु पर्थ्यो, त्यसपछि बच्चाहरूलाई धेरै गाह्रो हुन्थ्यो गर्मीमा। अनि त्यो जस्ताको चाहिँ एउटा के अरे असर के पर्दो रहेछ भन्दाखेरि गर्मीमा महागर्मी हुने, पानी पर्दाखेरि बच्चाहरूले केही नसुन्ने जस्ता गराएर त्यसपछि पानी पनि चुहिने। अहिले हजुरले हेर्न सक्नुहुन्छ जस्ता चाहिँ उकिराखेको अवस्था पनि छ। सम्बन्धित निकायको चाहिँ ध्यान यो स्कुलमा पनि जानु पर्यो। यो विद्यालय भनेको चाहिँ हाम्रो यस 13 नम्बर वडाको पनि चारवटा विद्यालय मध्ये पनि अलिकति पछि परेको चाहिँ विद्यालयमा गनिन्छ। भौतिक संरचनादेखि लिएर हरेक कुरोमा चाहिँ अलिकति पछि नै परेको छ। त्यस कारणले अबको दिनमा अरू ठाउँको विद्यालय र यो विद्यालय चाहिँ बराबरी दाँजोमा चाहिँ जानु पर्यो। भौतिक संरचना मात्रै नभइकन चाहिँ अबको दिनमा चाहिँ हरेक ठाउँमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ इङ्ग्लिस बिना केही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले ओडामा पनि कुरा राखेका छौँ, तपाईँहरूले सहयोग गरिदिनुपर्छ, हाम्रो चाहिँ इङ्ग्लिस माध्यमबाट चाहिँ अब सुरु गर्नुपर्छ भनेर हामीले कुरा राखिसकेका छौँ। अनि भौतिक रूपमा पनि हामीले भनेको जस्तो चाहिँ भवन बन्नुपर्छ भनेर चाहिँ सामाजिक विकास मन्त्रालयमा पनि हामीले माग गरिरहेका थियौँ। अस्तिको बुकमा चाहिँ पर्न सफल भएन। त्यो एकदमै हाम्रो समिति टिम लगायत यस ठाउँको बासिन्दालाई चाहिँ दुःख लाग्दो कुरा हो, तैपनि हामीले प्रयास गर्नेछौँ। अझै पनि मिल्छ भने उहाँहरूले चाहिँ यो सन्देशलाई सुन्नु भएर उहाँहरूले ओहो त्यो ठाउँलाई चाहिँ हेर्नुपर्छ भनेर अझै पनि नजर लाउनुहुन्छ कि भन्ने पुरा आशामा छौँ। हामी शिक्षा मन्त्रीज्यूलाई भेटेर त्यहाँ पनि हामीले 6 कोठे भवनको लागि चाहिँ माग गरिरहेका छौँ। सकेसम्म जुन ठाउँबाट परे पनि के अरे यस ठाउँको लागि चाहिँ भवन एकदमै आवश्यकता छ। शिक्षालाई मात्रै अगाडि बढाउँछु भनिरहँदाखेरि बच्चाहरूलाई बस्ने भवन नै राम्रो व्यवस्थित छैन भने चाहिँ एकदमै गाह्रो हुन्छ। त्यसले गर्दाखेरि सबैजनाको ध्यान परोस् र अबको दिनमा चाहिँ हामीले बच्चाहरूलाई चाहिँ इङ्ग्लिस माध्यमबाट पनि हाम्रो चाहिँ पढाइ सुरु गर्ने योजना छ। विद्यालयको प्रमा चाहिँ सुरुवात गर्ने क्रममा चाहिँ वीरबहादुर मोक्तानज्यूले पनि सहयोग गर्नुभएको छ। आधिकारिक रूपमै चाहिँ पहिलो हरिप्रसाद चाहिँ लामिछाने भनेर चाहिँ हामीलाई चाहिँ यहाँ डाटा आएको छ। त्यस्तै गरेर योभन्दा अगाडि चाहिँ चिनलाल श्रेष्ठज्यू हुनुहुन्थ्यो। अहिले हालै आएर जब म के अरे अध्यक्ष बनिसकेर पछि चाहिँ अहिले रामकृष्ण नेउपाने सर हुनुहुन्छ, उहाँ अहिले हाम्रो हालै चाहिँ उहाँ हुनुहुन्छ। त्यस्तै गरेर विद्यालयमा चाहिँ हाम्रो अहिले शिक्षक शिक्षिकाहरू चाहिँ टोटल रूपमा चाहिँ 12 जना हुनुहुन्छ शिक्षक शिक्षिकाहरू।
यो स्कुललाई सुधार्नको लागि, राम्रो गर्नको लागि तपाईँसँग के के छ एजेन्डा, तपाईँले के सोच्नु भएको छ?
त्यसमा चाहिँ मैले साथीभाइलाई पनि भनेको छु, हामी जब पदमा बस्ने मात्र ठुलो कुरा होइन, पद दिनु मात्र ठुलो कुरा होइन कि पदमा बसिसकेपछि आफ्नो जिम्मेवारी चाहिँ पुरा गर्नुपर्छ। व्यवस्थापन समिति बनेर आइसकेपछि हिजोको दिनमा के के भइराखेको छ, अबको दिनमा हामीले के गर्दै लैजाने त, यसलाई चाहिँ सुधार गर्ने पक्षमा चाहिँ हामी लाग्नुपर्छ। जस्तै आएर भौतिक रूपमा हुनसक्छ, भौतिक रूपमा जति पनि व्यवस्थित छैन त्यसलाई व्यवस्थापन गर्ने। त्यस्तै गरेर पहिलाको अब जस्तो तरिकाले चाहिँ शिक्षक शिक्षिकाज्यूहरूले चाहिँ पढाइराख्नु भएको छ त्यस पढाइलाई चाहिँ राम्रो शिक्षाको चाहिँ गुणस्तर निकाल्ने हाम्रो योजना हो। त्यसपछि आएर इङ्ग्लिस माध्यमलाई चाहिँ जोड गर्ने हाम्रो योजना हो। हाम्रो योजना चाहिँ हुनसक्छ अझै पनि बस्ने साथै धेरै योजना बोकेर पनि सफल हुँदैन, बिस्तारै क्रमबद्ध रूपमा चाहिँ हाम्रो हरेक कुराहरू जे जे समस्या छ यो भित्र त्यो समस्यालाई चाहिँ विस्तार रूपमा चाहिँ हामीले समाधान गर्दै लैजाने सबैजना मिलेर भन्ने चाहिँ हाम्रो मेन योजना हो। विद्यार्थी टोटल रूपमा चाहिँ हाम्रो अहिले 8 क्लाससम्ममा 223 जना चाहिँ हुनुहुन्छ। हामीले सुरुमा यस स्कुलमा प्रवेश गरिसकेपछि सिसी क्यामेरा चाहिँ माग गरेर हामीले जडान गर्न सफल भयौँ नगरपालिकाकै सहयोगमा। त्यसपछि वडा कार्यालयसँग चाहिँ सहयोग नै मागेर हामीले गेट मर्मत गरिसकेका छौँ। यो गेट अलि व्यवस्थित थिएन। त्यसपछि स्कुलको नाम राख्न सफल भएका छौँ। स्कुलको गेटमा नाम पनि थिएन, यो स्कुल हो कि खानेपानीको ट्याङ्की हो भन्ने धेरै क्वेसनहरू आयो। हेर्दाखेरि हुन पनि हो, हिजोको दिनमा त्यो गरिएको थिएन। त्यस कारणले हामीले पहिलो प्राथमिकता चाहिँ स्कुलको नाम मान्छेले बाहिरबाट आउँदाखेरि सर्लक्क देख्नुपर्छ भनेर हामीले त्यो काम गरिसकेका छौँ। त्यसपछि आएर चाहिँ गेटको वरिपरि चाहिँ भित्ते लेखनहरू चाहिँ गरिसकेका छौँ। अनि इसिडी क्लास चाहिँ हाम्रो कस्तो अवस्थामा थियो त भन्दाखेरि 4 वर्षको बच्चा पनि त्यही क्लासमा, 2.5 वर्षको बच्चा पनि त्यही क्लासमा, एउटै क्लासमा। त्यो किन त भन्दाखेरि कक्षा कोठा चाहिँ व्यवस्थित नभएको कारणले गर्दाखेरि त्यस्तो समस्या चाहिँ थियो। हामीले त्यो कुरालाई पनि वडा कार्यालयसँग चाहिँ सहयोग मागेर त्यो कुरालाई पनि पार्टिसन गर्ने काम पनि हामीले गरिसकेका छौँ र क्लासलाई अहिले व्यवस्थित तरिकाले चलाइराखेका छौँ। त्यसपछि आएर स्कुलमा चाहिँ एउटा राष्ट्रिय झन्डा हुनुपर्छ भनेर पहिला चाहिँ थियो रहेछ, बिचमा चाहिँ अब ढलेर हाम्रो नराखेको अवस्था थियो, त्यसलाई पनि हामीले राष्ट्रिय झन्डा पनि राख्ने काम गरिसकेका छौँ। त्यसमा पनि हाम्रै वडा अध्यक्षज्यू आउनु भएर उहाँकै हातबाट उद्घाटन गरेर राष्ट्रिय झन्डा चाहिँ राख्ने काम भइसकेको छ। क्लासहरूलाई व्यवस्थापन गर्दै लगेर हामीले अब मिटिङ रुम पनि बनाउन चाहिँ सफल भएको छु। 8 क्लासको लागि चाहिँ हामीले बालमैत्री बेन्ची पनि राख्न सफल भइसकेका छौँ, त्यो पनि वडा कार्यालयकै सहयोगबाट। अनि यो स्कुलमा बच्चाहरूको चाहिँ हामीले मोटामोटी इच्छा बुझे, इच्छा अनुसार चाहिँ हामीले फेरि निर्णय गरेर यो टाई बेल्टलाई पनि व्यवस्थापन, टाई बेल्ट अनि त्यसपछि आएर जुत्ता त्यसलाई पनि व्यवस्थापन गरिसकेका छौँ। अनि अहिले आएर समितिहरू चाहिँ एकदमै सक्रिय भएको छ। क्लासलाई चाहिँ अवलोकन गर्ने बेला बेलामा सहयोगी दाताहरूलाई चाहिँ भनसुन गरेर 1 रुपियाँ पनि पैसा नतिरिकन सञ्चालक समितिको चाहिँ पहलमा हामीले चाहिँ रङरोगन चाहिँ यो स्कुलमा भित्र बाहिर सबै गरिसकेका छौँ, नयाँ काम। त्यस्तै गरेर आजकै दिनमा 47 वर्षको विद्यार्थी एकजना पनि 6 क्लासमा भर्ना गर्न सफल भएको छ। उहाँले चाहिँ धेरै गुनासो गर्नुभयो। अस्ति वडा कार्यालयमा पनि सार्वजनिक सुनवाई कार्यक्रममा हुँदाखेरि उहाँले चाहिँ गुनासो राख्नुभयो, उमेरले छेक्छ कि छेक्दैन विद्यार्थीलाई भन्नुभयो, किन भनेर मैले क्वेसन गर्दाखेरि म आफै पढ्ने हो भन्नुभयो। ल ठिक छ, तपाईँलाई welcome छ, हाम्रो विद्यालयको ढोका तपाईँलाई के अरे जहिले पनि खुल्ला छ भनिसकेपछि आजकै दिनमा आएर चाहिँ उहाँले एडमिसन गर्नुभएको छ। उहाँलाई पनि हामीले प्रवेश गराइसकेका छौँ। हामीभन्दा अगाडिको जति पनि बुद्धिजीवीहरूले यो स्थानसम्म पुग्नलाई सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि हामी कहिले पनि बिर्सिने छैन। उहाँहरूले देखाउनु भएको बाटो नै हामीले बल्ल पहिलाएर चाहिँ सहयोग गरिरहेछौँ भनेपछि उहाँहरूलाई पनि हाम्रो समिति सिङ्गो टिमबाट चाहिँ के अरे उहाँहरूलाई चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, बस्नु बस्नु।
यता हेर न।
सुरु गरौँ न ल अलिकति।
मेरो नाम चाहिँ तेजबहादुर वाईबा होइन, हेटौँडा 13 यो ठुलो थली सक्रिया टोल विकास अन्तर्गत पर्छ मेरो घर चाहिँ।
हजुर हजुर।
किनभनेदेखि अहिलेको यो स्थितिमा
पढ्ने इच्छा चाहिँ कसरी आयो?
पढ्ने इच्छा भन्दा नि पढ्ने इच्छा त अब कसरी भनेदेखि कहीँ कतै पनि आफूले काम गर्न नसक्ने अवस्थामा पुगिसकेपछि चाहिँ पढ्ने इच्छा जाग्दो रहेछ। हेर्नुहोस् है, जहाँ गए पनि हुन त अब घाम लागेको चाहिँ देख्छ, तर मनको चाहिँ भित्र चाहिँ के छ भने चारैतिर अँध्यारो जस्तो लाग्यो कि मलाई चाहिँ।
हजुर।
त्यस कारणले गर्दाखेरि यो उज्यालोपन चाहिँ कहाँबाट ल्याउनु रहेछ भन्दाखेरि विद्यालयबाट ल्याउनु पर्ने रहेछ। हेर्नुहोस्, अब छैन पढाइ छैन, पढाइ नभएको कारणले गर्दाखेरि जहीँ तहीँ अँध्यारो न अँध्यारो भएको कारणले अब पढ्यो भनेदेखि केही न केही मनमा चाहिँ अलिकति उज्यालोपन चाहिँ छाउँछ कि भन्ने हिसाबले चाहिँ पढ्नको लागि चाहिँ मैले रिक्वेस्ट गरेकै हो।
कहिलेबाट तपाईँले यस्तो पढ्ने इच्छा जाग्यो?
हुन त म पढ्ने इच्छा त म 8.5 वर्ष त विदेशै बितायो।
ए,
8.5 वर्ष विदेशमा बिताउँदाखेरि विदेशमा त खासै पढाइको त्यति मतलब थिएन, भ्यालु थिएन।
भ्यालु थिएन।
भ्यालु गर्नु पनि अब विदेशको मान्छेले त गर्दैन, सिर्फ कामको लागि मात्रै बोलाएको हुन्छ, काम गराउँछ, बस काम गरेको एउटा तनखा दिने हो। तर नेपालमा त हेर्नुहोस्, आफ्नै अक्षर नचिनेको कारणले कहीँ पनि नपुगेको अवस्था भएको कारणले गर्दा चाहिँ म चाहिँ अब पढाइ नै जरुरी रहेछ। अहिले कहीँ कतै 2000 2200को 20-25 हजारको जागिर खानलाई पनि बिना पढाइको चाहिँ कहीँ पनि नबिकेको कारणले गर्दाखेरि चाहिँ पढ्नुपर्ने रहेछ। म जागिरको लागि चाहिँ होइन, तै विषय आफ्नै काम पर्दाखेरि ब्याङ्क अथवा यताआदि कहीँ पऱ्यो भनेदेखि आफैले कुनै पनि एउटा कागज लेखेर चाहिँ अगाडि पछाडि सार्न सक्ने क्षमता चाहिँ होस् भन्न चाहनको लागि चाहिँ म पढ्न आएको।
तपाईँको परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा पनि छैन, हामी सुखी परिवार नै हो होइन। मेरो भाइहरू चाहिँ 5 भाइ हो, म सबभन्दा जेठो।
ए, भनेपछि तपाईँको बालबच्चाहरू?
बालबच्चा मेरो छैन, हामी चाहिँ एकदमै सिङ्गल सुखी परिवारमै छौँ अहिलेसम्म होइन।
ए ए ए भनेपछि तपाईँसँगै बसेको तपाईँको भनौँ न सहपाठीहरू भर्खर भर्खरका उमेरका हुनुहुन्छ। तपाईँ कति वर्षको उमेर हुनुभयो भन्ने मिल्छ?
म 2032 8 महिना 6 गतेको जन्म हो होइन। अहिले आएर चाहिँ लगभग 50 वर्षको लहारमा आइसक्यो म, 50 वर्ष पुग्न पुग्न आइसक्यो होइन।
ए ए ए
उमेरको कुरो त भएन, अब आफै अन्धकारमा परेपछि होइन, कोही कसैले सहायता माग्दा पनि कतिजनालाई मात्रै माग्ने।
जस्तो तपाईँ यति उमेर हुँदाखेरि पनि पढ्ने इच्छा जाग्यो र पढ्न सुरु गर्नुभयो र यो नानी बाबुहरूलाई के म्यासेज दिनुहुन्छ र पढ्ने इच्छा जाग्नेहरूलाई के भन्नुहुन्छ तपाईँ? तपाईँको म्यासेज के छ?
मैले अब यो ससाना हुन त अब साइनो गऱ्यो भने कोही नातिनी छन्, कोही नाता के भन्छ नाति छन् होइन, कुनै अब भतिज पर्नेहरू पनि छ। यिनीहरूले चाहिँ म के भन्छु भनेदेखि हामी त पढ्न नपाएर अलिकति अहिले आएर चाहिँ बुझ्ने भयो पढाइको सिलसिलामा, पढाइको बारेमा। तिमीहरू पनि अलिकति समयलाई कुनै पनि आनाकानी नगरिकन, खेरो नफालिकन बाबुआमाले भनेको कुरा मानेर मजाले पढ्नु होला। 8 क्लास चाहिँ अनिवार्य पास गर्नु होला, सक्छ भने त्योभन्दा टेस्ट सेस्ट त्योभन्दा माथि होइन, जे जति सकिन्छ मजाले पास गर्नु होला। 8 क्लासभन्दा मुनि पढेको मान्छेलाई अहिले मान्छे नै गन्दैन नेपालमा। तपाईँको बाबुआमाको भए पकाएर खाने हो, अरूको त अब कुनै हासिल गर्ने क्षमतै छैन, क्षमता पनि हुँदैन, त्यो खालको बाटो पनि निर्माण हुँदैन।
तपाईँ यसरी पढिरहनु हुँदाखेरि तपाईँलाई केही समस्याहरू हुने त्यस्तो खालको केही हुँदो रहेछ?
समस्या त जति पनि आएको म आफै हल गर्छु भन्ने छ।
यो नानी बाबुहरूसँग बसेर सँगै डेस्कमा सँगै बेन्चमा बसेर पढ्नलाई कतिको अप्ठ्यारो फिल गर्दो रहेछ नानी बाबुहरूले?
मलाई त अप्ठ्यारोको फिलिङ त एउटा पनि भएको छैन। सबैजना सिक्नै आएको हो, सबैजना पढ्नै आएको हो। किनभने उहाँहरूलाई चाहिने उहाँहरूले पढ्नुहुन्छ, मलाई चाहिने म आफै पढ्छु। मलाई चाहिएको कुरो मैले यहाँबाट पाउनु रहेछ भने म आफै अगाडि बढेको हो। यहाँ जति पनि हुनुहुन्छ अथवा हाम्रो भनौँ न अब सम्बन्धित ठाउँमा पनि कुनै त्यस्तो अप्ठ्यारो नपरोस् र नहोस्। यो उमेरमा हुन त अब पढ्ने अधिकारलाई चाहिँ कोही कसैले छेकथुन गर्दैन भन्ने कुरो चाहिँ त सुनेकै कुरा हो। योभन्दा अगाडि यति कुरा बुझिदिएको भए म जबरजस्ती बुझ्थ्यो होला सायद। अहिले चाहिँ केही कुरा बुझेको भएर मैले यति कुरा बोल्दा चाहिँ यो कुरा मेरो लागु हुन्छ भन्ने हिसाबले चाहिँ म अगाडि बढेको हो। त्यस कारणले गर्दाखेरि चाहिँ जतिमा मिल्छ त्यतिमा मलाई राख्नुहोस्, म पढ्न चाहन्छु भन्दाखेरि 6 क्लासमा राखिदिनु भयो, मलाई खुसी छु।
अब पढेर तपाईँ के गर्न चाहनुहुन्छ?
गर्न त म केही पनि गर्दिनँ, मलाई चाहिएको कागज चाहिँ म आफैले लेख्न सक्ने भयो भने त्यो नै मेरो जिन्दगीको खुसी। मान्छेलाई मेरो यति लेखिदेऊ न, मेरो यति लेखिदेऊ न म भन्नु नपरोस्।
तपाईँको अहिलेको एनालाइसिसमा तपाईँले कति कक्षा पास गर्नुभयो भने तपाईँलाई पुग्नेसम्मको शिक्षा हासिल गर्ने रहेछ भन्ने महसुस गर्नुभएको छ?
अब 2-3 वर्षको कुरो चाहिँ त नजिकै रह्यो। 2-3 वर्ष त म मजाले पढेर 8 क्लास चाहिँ पास गर्छु भन्ने सोचमा मेरो छँदैछ। किनकि 8 क्लास पास गर्दा गर्दै नेपाली आक्षेपमा मात्रै नभएर इङ्ग्लिस आक्षेप पनि बुझ्ने भयो भने म अझ झन् खुसी क्या। नेपाली र इङ्ग्लिस यति बुझिदियो भने कोही कसैलाई हेरिदियो भने यो के लेखेको पनि भन्नु परेन। मोबाइलमा आएको मेसेज शुद्ध मैले आफैले जान्ने भयो भने मलाई त्योभन्दा के चाहियो र?
हस् हस्, धन्यवाद।
नेपालमा त होइन, मलाई त्यति हो चाहिएको चाहिँ, त्यति सिक्न पाएँ भने म खुसी छु, मेरो लागि त्यति नै काफी हुन्छ सर।
हस् हस्। केही तपाईँलाई हेरिराख्नुभएका आम दर्शकवृन्दहरूलाई केही म्यासेज दिन चाहनुहुन्छ?
अब मलाई हेरिराख्नु भएको दर्शकवृन्द अथवा आफ्नो नातेदार पर्ने सबैजनालाई चाहिँ कुनै पनि त्यस्तो अन्यथा नसोच्नु होला। यो उमेरमा किन पढ्नु परेको, नेपालीमा चाहिँ फेरि भन्ने उखानहरू हरेक कुराहरू चाहिँ कसरी भन्छ भनेदेखि मर्ने बेलामा हरियो काँक्रो भन्छन् होइन, तर त्यसो भनेर मात्रै पनि जिन्दगी नजाने रहेछ। मर्ने बेलामा हरियो काँक्रो त त्यो एउटा उखान टुक्कामा जोडिन्छ, तर त्यस्तो चाहिँ कोही कसैलाई नहोस्। आफू अन्धकारमा फस्नु र अरू फस्नुमा एउटै सोच्छु म चाहिँ।
सर नमस्कार।
नमस्कार।
जस्तो अहिले हाम्रो कालिका आधारभूत विद्यालयको शैक्षिक स्तर कस्तो छ, कसरी पढाइराख्नु भएको छ, यसको बारेमा थोरै बताइदिनुहोस् न, यहाँको अवस्थाको बारे।
सर्वप्रथम त म निगरानी अनलाइन पत्रिकालाई यो विद्यालयसम्म आएर विद्यालयको शैक्षिक वातावरणको बारेमा बुझेर एउटा सबैलाई जानकारी दिनको निम्ति जुन प्रयास गर्नुभयो यसको निम्ति हजुरलाई धन्यवाद छ। र म यो विद्यालयको चर्चा गर्नुभन्दा अगाडि म यस विद्यालय व्यवस्थापन पूर्व अध्यक्षहरू र पूर्व प्रहरूलाई स्मरण गर्न चाहन्छु र मलाई यो भर्खरै यो कुर्सी प्रदान गर्नुहुने यस विद्यालयका पूर्व प्र चिनलाल सरलाई पनि म स्मरण गर्छु र यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सङ्गीता वाइबा, राजकुमार वाइबा, कृष्ण मोक्तान लगायत यस 13 नम्बर वडा सदस्य पदेन सदस्य रन्जु गोम्जाजीलाई पनि म स्मरण गर्न चाहन्छु। र मलाई के खुसी छु भने यस विद्यालयको यो कुर्सीमा बसिरहँदा यस विद्यालयका शिक्षक साथीहरू, त्यसपछि गएर यस विद्यालयलाई व्यवस्थापन गर्नको निमित्त चयन हुनुभएका विद्यालय व्यवस्थापन समितिहरूको एउटा ऊर्जावान क्षमताबाट म एकदम खुसी छु। र शैक्षिक क्षेत्रको कुरा गर्ने हो भने विगतभन्दा थोरै अनुशासनमा ल्याउने काम र प्रणाली र पद्धतिलाई व्यवस्थित गर्ने काममा चाहिँ म लागेको छु। र यो श्रेय पूर्व विद्यालय व्यवस्थापन समिति शिक्षक साथीहरूको उत्प्रेरणाबाट सिकेको सिप हो र यसलाई मैले शैक्षिक पाटोमा निखारको रूपमा ल्याउने काम गर्छु। हिजो उहाँहरूले बनाएको भौतिक संरचनाहरूलाई उपयोग गर्दै शैक्षिक क्षेत्रमा अब फड्को मार्नुपर्छ र अहिलेको न्यू जेनेरेसनहरूले मागेको शिक्षा दिनुपर्छ भनेर अब अङ्ग्रेजी माध्यमबाट यो विद्यालयलाई सञ्चालन गर्ने हामीले जमर्को गरेका छौँ। त्यो जमर्कोलाई चाहिँ म अगाडि बढाउने कोसिस गरिरहेको छु।
जस्तो तपाईँ शिक्षकको रूपमा विभिन्न स्कुलहरूमा पनि तपाईँले शिक्षण पेसालाई गर्नुभयो होइन, त्यो गर्ने क्रममा पहिलाको शिक्षण पद्धति र अहिलेको शिक्षण पद्धति, जस्तो अब अहिले चाहिँ विभिन्न बोर्डिङ स्कुलहरूले महँगो फिस लिएर चाहिँ गुणस्तर शिक्षाको नाममा बढी पैसा लिने त्यो खालको पनि छ होइन, त्यो पनि संस्कार छ हाम्रो नेपालमा। तर सरकारी स्कुलहरूमा चाहिँ गुणस्तर एकदम खस्किएको हुँदैन भन्ने त्यो खालको पनि त्यो छ। तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा?
म यस विद्यालयमा आइपुग्दा मैले 6वटा विद्यालयहरूको अनुभवहरू बटुलेँ। यहाँ आइपुग्दा म के भन्न चाहन्छु भने शैक्षिक क्षेत्रमा संस्थागत विद्यालय र सामुदायिक विद्यालयमा सामुदायिक विद्यालय नै शिक्षाको निखार दिने विद्यालय हो। किनभने संस्थागत विद्यालयहरूले कोठामा थुनेर शिक्षण विधिलाई अगाडि बढाउँछन् भने हामी उनीहरूलाई सामुदायिक विद्यालयमा खुला छोडेर उनीहरूले खोजेर पढ्नुपर्ने कारणले गर्दाखेरि उनीहरूको स्मरण शक्ति, सिपको विकास, क्षमता, बोल्ने शैली, व्यवहारिक ज्ञानहरू चाहिँ सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूको बेसी हुन्छ भन्ने कुरामा म एकदम पूर्ण विश्वास छु र त्यसैलाई लिएर म यो विद्यालयलाई अब संस्थागत विद्यालयमा जानेहरू पनि केही फर्किसकेका छन् र फर्काउने अभियानमा छु।
के भन्न चाहनुहुन्छ जस्तो गुणस्तर शिक्षाको लागि चाहिँ निजी स्कुलहरूमा पठाउने अभिभावकहरूलाई केही म्यासेज दिन चाहनुहुन्छ?
उहाँहरूलाई के भन्छु भने हामी एउटा निम्न परिवारका मान्छेहरू हौँ, पैसाले शिक्षा प्राप्त हुँदैन र सिप, क्षमता र गुणस्तरले शिक्षा प्राप्त हुने हो र हाम्रो विद्यालयमा अब त्यो गुणस्तर प्राप्त गर्न सक्नुहुन्छ र म यस सेवा क्षेत्रभित्र रहनुहुने अभिभावकज्यूहरूसँग विनम्र अनुरोध गर्न चाहन्छु, हाम्रो कालिकामा तपाईँहरू विद्यार्थी पठाइदिनुहोस् र तपाईँहरूले सोचेको शैक्षिक गुणस्तर हामी प्रदान गर्नेछौँ र हामीलाई माया गर्नुहोस्, यही भन्न चाहन्छु।
म चिनलाल श्रेष्ठ, यस विद्यालयको शिक्षक, श्री कालिका आधारभूत विद्यालयको शिक्षक।
तलको विद्यालयले पनि गर्छ, सबैले गर्छ।
र मैले छोटकरी भन्नुपर्दा म यस विद्यालयमा लगभग 46 सालदेखि, 46 साल माघ 8 गतेदेखि चाहिँ मेरो निरन्तर सेवारत छु र 2063 सालदेखि मैले लगभग 17 वर्ष जति प्रह पनि चलाएँ र भर्खरै 2-3 महिना भयो मैले प्रह हस्तान्तरण गरेँ, हाम्रो रामकृष्ण सरलाई मैले हस्तान्तरण गरेँ। र मैले विद्यालय विषय भन्नुपर्दाखेरि यो विद्यालय एकदम नाजुक र जीर्ण अवस्थाबाट चलिरहेको थियो र यो 5-7 वर्ष 10-12 वर्ष अगाडिको चाहिँ हाम्रो व्यवस्थापन समितिको विशेष सहयोगमा, अभिभावकहरूको सहयोगमा चाहिँ स्कुललाई हामीले एउटा चौबाटोमा रहेको अवस्था थियो, एउटा चाहिँ साह्रै नाजुक अवस्था, त्यसलाई हामीले एक सपेटी साइडमा चाहिँ यसलाई व्यवस्थापन गर्न सक्यौँ। र अब शैक्षिक स्तरको कुरामा गर्नुपर्दाखेरि चाहिँ हाम्रो विद्यालयबाट पास भएर गएका विद्यार्थीहरू अन्य विद्यालयहरूले चाहिँ एकदम खुसीका साथ कालिकाको विद्यार्थी राम्रो हुन्छ भनेर स्वीकार्ने चाहिँ ऊ चाहिँ छ, त्यस्तो खालको चाहिँ वातावरण छ भन्ने मतलब हामी कहाँ त्यस्तो खालको गुण शिक्षामा यताउति छैन, गुणस्तर राम्रो छ र अब व्यवस्थापनमा त्यत्तिकै राम्रो छ। शिक्षक टिम, व्यवस्थापन टिमदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ अहिलेसम्म राम्रो छ। अब कालिका आधारभूत विद्यालयमा लगभग पढ्न आउन खोज्ने विद्यार्थीहरू पनि त्यस्तो छैन, राम्रो छ। कालिकामा जान पायो भने खुसी हुने खालको चाहिँ व्यवस्था छ। अरू यति नै, हस्, धन्यवाद।
बत्ती होला नि हैन? ल सुरु गरौँ।
यो यस विद्यालयको जुन लाइब्रेरी छ यो चाहिँ हामीले शिक्षा महाशाखा अन्तर्गत विभिन्न एनजिओहरूबाट प्राप्त लाइब्रेरी हो। विद्यालयको स्रोत र सरकारी स्रोतबाट यो लाइब्रेरी व्यवस्थापन भएको छैन र हामीले विभिन्न निकायहरूमा माग गर्दा यस विद्यालयको लाइब्रेरी व्यवस्थापनको लागि चाहिँ हामी पछि सोध्छौँ र कोटा थोरै छ, तपाईँहरूको विद्यालयको चाहिँ सूचीकृत चाहिँ भएको छ भन्ने मात्रै छ। थोरै पाठ्यपुस्तकहरू भाइ बहिनीहरूले चाहिँ पढ्न पाउँछन् र पढ्ने क्रममा चाहिँ अङ्ग्रेजी, विज्ञान र नेपाली सम्बन्धी ज्ञान हासिल गर्ने पाठ्यपुस्तक थोरै मात्रामा हाम्रो लाइब्रेरी छ र यस विद्यालयमा लाइब्रेरी पनि छ भन्ने कुरालाई चाहिँ हामीले बच्चाहरूको नलेजमा विकास गरेका छौँ र जति लाइब्रेरीमा व्यवस्थापन हुनुपर्थ्यो र जति पाठ्यपुस्तकहरू हुनुपर्थ्यो त्यो चाहिँ छैन र आगामी दिनमा यसलाई व्यवस्थापन गरेर लिएर जाने सोच बनाएको छु।
यो नानी बाबुहरूले चाहिँ कसरी यसलाई सहज तरिकाले प्रयोग गर्न पाउनुहुन्छ?
यसलाई चाहिँ हामीले हप्तामा 6 दिन लाइब्रेरी प्रवेश गर्ने रुटिन बनाएका छौँ र एउटा कक्षाबाट उनीहरूले एकजनाले चाहिँ एउटा सेसनले चाहिँ उनीहरूले चाहिँ लाइब्रेरी प्रवेश गर्छन्। लाइब्रेरी प्रवेश गराउँदा चाहिँ सोसल र हेल्थ टिचरहरूलाई चाहिँ कार्यतालिका बनाएर उनीहरूको लिडरसिपमा बच्चाहरूलाई ग्रुपमा अध्ययन गराउने गरिन्छ।
यसमा कथा कविताको कुराहरू पनि छ नि सर।
यो तपाईँ कथा सम्बन्धी छ।
कथा कविता।
ए
यसबाट चाहिँ उनीहरूले आफूलाई व्यवहारिक ज्ञानहरू सिक्ने काम गर्छन्। घरको सामग्रीहरू कसरी प्रयोग गर्ने, त्यसपछि गएर पाठ्य पुस्तकहरूलाई कसरी सुरक्षित राख्ने, बाहिरी वातावरणहरू कसरी सुरक्षित बनाउने र आफ्नो विद्यालय आफैले सरसफाइ गर्नुपर्छ भन्ने व्यवहारिक ज्ञान पनि उनीहरूले प्राप्त गर्छन्। यो चाहिँ अभिभावकको सहयोगमा बालबालिकालाई घरमा नै गराउन सकिने सिकाइ क्रियाकलाप चाहिँ यसबाट सिक्छन्। बाआमाले के के गर्नुपर्ने रहेछ, विद्यालयले मात्रै शिक्षा हासिल गरेर हुँदैन, बाआमाले पनि बच्चालाई हेर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ उनीहरूले यो किताब पढेर सिक्छन्। बाआमाको जिम्मेवारीको बारेमा पनि उनीहरूले यस पाठबाट ज्ञान प्राप्त गर्छन्। अर्को यो चाहिँ नेपालीको उत्तरहरू लेख्ने तरिकाहरूको बारेमा, उत्तर पुञ्जिकाको बारेमा पनि उनीहरूले ज्ञान हासिल गर्छन्। र यहाँनिर छ यो चाहिँ तपाईँ ड्रोइङ सम्बन्धी छ। यिनीहरूले चाहिँ चित्र सम्बन्धी उनीहरूले चाहिँ कसरी चित्रहरू बनाउने र चित्रहरूको बारेमा चाहिँ नलेज कसरी डेभलप गर्ने भनेर चाहिँ चित्रहरूको बारेमा चाहिँ उनीहरूले यो हेरेर उनीहरूले चित्रको पनि ड्रइङ गर्छ।
क्लास वाइज भन्दा पनि बाहिरको किताबहरू।
हामीले यो लाइब्रेरीमा चाहिँ जेनरल नलेजलाई चाहिँ हामी बढी जोड दिएका छौँ, होइन? त्यो नलेज प्राप्त गर्नको निमित्त पाठ्यक्रमभन्दा बाहिरको कुराहरू चाहिँ बच्चालाई दिनुपर्छ लाइब्रेरीबाट र त्यो पाठ्य पुस्तकसँग जोडिनुपर्छ भन्नेले हामीले यो पुस्तकहरू चाहिँ राखेका छौँ र यसले चाहिँ पाठ्य पुस्तकलाई पनि सहयोग गर्छ र बाह्य कुराहरूलाई पनि यसले ज्ञान दिन्छ। अरू त केही छैन। अब व्यवस्थापन चाहिँ यसरी गरिएको छ। भाइ बहिनीहरू यो बेन्चमा बसेर यहाँ अध्ययन गर्छन् र उनीहरू ग्रुपमा बसेर यो पुस्तकालयमा बस्दा अझ बढी खुसी हुने, अझ बढी चाहिँ केही कुराहरू सिकेको जस्तो हुने र लाइब्रेरीबाट सिकेको कुराहरू चाहिँ आफ्नो अभिभावकलाई पनि सुनाउने गरेको कारणले गर्दा अझ बच्चाहरूलाई व्यवहारिक बनाउन चाहिँ धेरै मद्दत पुगेको छ।
वा, यो के हो सर? यो कपडा जस्तो देखियो नि।
यो चाहिँ लाइब्रेरीमा बस्नको निम्ति भाइ बहिनीहरूलाई चाहिँ यो बेन्चमा बसेर सहज भएन भने यो कुसनलाई लिएर पनि बसेर पनि उनीहरूले अध्ययन गर्छन्।
हो,
त्यस कारणले गर्दा यो बसाइबाट सी आकार, सी राउन्डमा, ओ राउन्डमा बसालेर उनीहरू चाहिँ एउटा पुस्तकलाई चाहिँ ठुलो छलफलबाट निचोड निकाल्छन् र जान्नेले नजान्नेलाई सिकाउने काम गर्छन्।
गुड, कस्तो राम्रो, ठिक छ, हुन्छ सर। अब
यो चाहिँ अहिले मिन टिफिन छ।
हजुर,
भाइ बहिनीहरू चाहिँ खेल मैदानमा एक साथी र अर्को साथी बिच भलाकुसारी गर्ने, खेलहरू खेल्ने र रमाउने र यो सफा चौरलाई चाहिँ उनीहरूले खुसी साथ चुम्बन गर्ने काम गर्छन्।
ओहो, कति समयको हुन्छ सर यो?
यो चाहिँ हामीले ब्रेक 10 मिनटको दिने गरेका छौँ।
10 मिनटको ब्रेकमा। यो कति कति टाइममा 10 मिनटको ब्रेक हुन्छ?
हामीले पहिलो र दोस्रो घन्टी पछाडि 10 मिनटको ब्रेक दिएका छौँ। त्यस पछाडि तेस्रो चौथो पछाडि हामीले अर्को फुल ब्रेक भनेर दिएका छौँ, त्यो चाहिँ 30 मिनटको हुन्छ। र त्यस पछाडि चाहिँ अरू बेलामा चाहिँ बच्चाहरूले बाहिर निस्कने, क्लास छोड्ने गर्दैनन् र अनुशासनबाट उनीहरू धेरै नै ज्ञानी छन् र उनीहरूले अनुशासनलाई चाहिँ राम्रो फलो गरेका छन्।
हस्, धन्यवाद सर।